प्रधानमन्त्री भनेको त अलिक गोप्य पनि हुनु पर्यो नि। प्रधानमन्त्री भइसकेका मान्छेहरू फ्यास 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 बोलिदिएर अब जेठ महिनामा जुन संसद चल्छ त्योभन्दा अगाडि नै 27 जना कारवाही भइसक्छ। होइन भनेदेखि दुःख दिइराख्ने, दुःख दिइराख्ने, फ्लोर क्रस गर्ने, कसरी पनि सरकारलाई ढाल्ने भन्ने नीतिमा आएका थिए भन्ने कुरा त देखियो। अब त केपी ओलीले ल्याएको रणनीति त 27 जना हटाइदिनुलाई के फरक होइन? ताप्लेजुङमा गएर योगेश भट्टराईले अब फेरि जित्छु भन्ने कल्पना नगरे पनि हुन्छ। अब 27 जनालाई कारवाही गर्ने स्थितिमा पुर्याउने भनेको कसले त भन्दाखेरि माधव कुमार नेपाल एन्ड कम्पनी। प्रचण्डजीलाई भविष्यमा फेरि सत्तामा पुग्नु मन रहर छ एउटा, अनि अमेरिकालाई चिडाउनु उहाँ चाहनुहुन्न, त्यसैले उहाँ बिचको कुरा गर्नुहुन्छ। भनेपछि उहाँलाई त त्यो मुद्दाबाट कारवाही हुने बित्तिकै त उहाँले सभामुखबाट राजीनामा दिनु परिहाल्छ नि। ज्यान मारेको केस छ बाबा उहाँमाथि सर्वोच्चमा। त्यसैले यदि नैतिकता उहाँले कसैलाई सिकाउनुहुन्छ भनेदेखि सभामुखज्यूले नैतिकताको आधारमा उहाँले अब राजीनामा दिइहाल्नुपर्छ, किनभने पेशी चढिसक्यो बा, त्यसको मूल्य अब उसले चुकाउँछन्। मैले तपाईँलाई बताइदिन्छु, यदि अविश्वासको प्रस्ताव नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गरियो भने प्रधानमन्त्री केपी ओलीले ती 27 जनाको बलि चढाउँछन्। भनेपछि एक अर्काको विरुद्धमा उनीहरूले भए नभए कुरा थपेर मसला हालेर प्रमाण प्रमाण छ कि छैन मतलब छैन। प्रचण्डजीले के गर्नुभयो भनेदेखि जसरी उहाँले पहिलोपल्टमै राजीनामा दिए भन्नुभयो प्रधानमन्त्रीबाट, नैतिकताको आधारमा दिए भन्नुभयो। अब नैतिकताको आधारमा हो भने प्रधानमन्त्रीको लागि अहिलेको प्रधानमन्त्रीलाई म 5 वर्ष दिन्छु भनेर वचन गरिसकेको छु, ल 5 वर्ष तपाईँ चलाउनुहोस्, जेसुकै गरेर चलाउनुहोस्, तपाईँको बदनाम भयो तपाईँको हुन्छ भनेर छोडिदिनु पर्थ्यो। त्यसै गरी जनताको बौद्धले जनवाद बोकेर जान सक्छन् माओवादीमा? म प्रश्न गर्छु माधव कुमार नेपाललाई, माधव कुमार नेपालले जनताको बौद्धले जनवाद बोकेर माओवादीभित्र पसाएर त्यसको प्रचार प्रसार गर्न सक्दैनन्। नेपालको पोलिटिक्समा साँच्चीकै भन्नुहुन्छ भनेदेखि आवश्यकता जहाँ पर्छ त्यो झ्याप्पै गरिहाल्ने। मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, उहाँको विरुद्धमा अविश्वास प्रस्ताव ल्याउनु खोजे थाहा पाउने बित्तिकै उहाँलाई अगाडि थाहा हुन्छ र उहाँले कुनै कुनै कदम चाल्नुहुन्छ, दुर्घटना हुन्छ भनेको थिएँ। नभन्दै एक दिन पछाडि आउनेवाला थियो, एक दिन अगाडि नै बन्द भयो होइन।
अविश्वास प्रस्ताव आउनेवाला थियो फेरि।
त्यही भएर त घडी हेरेर चमचम गरेर उहाँबाट आएको होइन त, के अरे चितवनदेखिको प्रचण्ड। अब कुरा मिलिसक्यो भने हल्ला किन गर्नु, गोप्य तरिकाले लिएर आउनु छैन, गोपनीयता भन्ने नै छैन क्या, हौसी नै चलन हुन्छ होइन। कति गोपनीय तरिकाले हिँड्छन् केपी ओलीजी। प्रधानमन्त्री भनेको त अलिक गोप्य पनि हुनु पर्यो नि। प्रधानमन्त्री भइसकेका मान्छेहरू फ्यास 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 बोलिदिएर अनि त्यो पहिले नै आउट भएको कुरा, जसले गर्दाखेरि अब के हुँदैछ भन्ने थाहा पाएर संसदै त्यति मात्रै होइन, अब हेर
मतलब काङ्ग्रेसले पनि समर्थन दिने लगभग लगभग तय भइसकेको थियो।
काङ्ग्रेसले पनि जान लगभग तय भइसकेपछि थियो, दुइटाले गरेर जाउँ, पछिबाट उसबाट के आउँछ भइहाल्छ। अथवा के छ भने नयाँ कुरा के आएको छ भने जनता समाजवादी पार्टी आओस् नआओस्, हेर्नुहोस् है, हामी फ्लोर क्रस गरेर दिन्छौँ भनेर माधव कुमार नेपालको ग्रिन सिग्नल पाइसकेपछि शेरबहादुर देउपा हौसिसक्नु भएको थियो।
ए
त्यही भएर त शेरबहादुर देउपा अहिले गाली गर्नुभयो त, इन्डियाको खुट्टा मुनि पसो ओली भनेर बोल्नु भएको छ नि त। त्यो बोलेको किन भन्दाखेरि त्यो अविश्वास प्रस्ताव दुइटै पार्टीले मात्रै हाल्दा पनि हाल्ने र त्यो त बहस त हुन्छ, किनभने हाल्नलाई कोरम त पुग्यो है उसको देउबाको नाउँबाट। जब त्यो सभामुख हुँदै हुन्थ्यो हतपत बहसमा ल्याइदिनु हुन्थ्यो, भोटिङ हुन्थ्यो, भोटिङ हुन्जेलसम्म जबसम्म उनीहरू क्रस गरेर जान्छ तबसम्म कारवाही गर्न पाउँदैन थियो। अनि त्यसै भएपछि माधव कुमार नेपालका 27 जना पो रहेछ नि त, हेर्नु अहिले कारवाही गरेको हेर्नु त, तपाईँले 34 भन्नुभयो, अरू प्रान्तको गरेर हो, होइन 32 भनेको अरू प्रदेशका हुन् क्या, फेरि 27 जना चाहिँ यहीँको अहिले प्रतिनिधि सभाकै हुन्,
32 जनालाई चाहिँ किन तपाईँलाई सांसद ए उताको त्यो 4-5 जना जोडेर।
त्यो जोडेर तपाईँले गर्नुभयो। तर यो 27 जना यिनीहरूको रहेछन् भने 27 जना उता चाहिँ 34 जना त हो नि उनीहरूको पनि, के अरे जनता समाजवादी पार्टीको 34 जना हुन् होइन। त्यो 34 जना पनि ल्याएर पुग्नेवाला थियो, तर त्यो 34 जना 27 ल्याएर पनि पुग्नेवाला थियो यहाँ फेरि। अब भनेपछि माधव कुमार नेपालको 27 जना आइदियो भने त, र उपेन्द्र यादवहरू पनि फुर्को हाम फालेर उपेन्द्र यादव होइन बाबुराम भट्टराई पनि आइहाल्थे कि। अनि त्यसो भएपछि त त्यस्तो गरेर पनि ल्याउने भने षड्यन्त्र गरेर यो अस्ति ल्याउनु खोजे हो। तर त्यो कुरा थाहा पाइ फ्लोर क्रस गर्छन् एमालेको मान्छेहरूले थाहा पाइसकेपछि संसद नै अन्त्य गरेर केपी ओलीले ती आफ्ना 27 जनालाई पत्र पठाएर सोधिरहेका छन्। र अब जेठ महिनामा जुन संसद चल्छ त्योभन्दा अगाडि नै 27 जनालाई कारवाही भइसक्छ।
केपी ओलीले गर्छन् कारबाही।
नगरी उपाय कुनै बेला पल्टेर कता जाने ठेकान छैन, अनिखेर के हो अन्त उपाय छ त। केपी ओलीले ती 27 जनालाई कारवाही गर्दा पनि उनको प्रधानमन्त्रीको पद हल्लिँदैन, होइन, टसमस हल्लिँदैन, कसैले पनि बहुमत पुऱ्याउन सक्दैन। त्यसो भए त
कारबाही गरेर सिद्ध्याइदिएपछि
उसलाई सिधाइदिएपछि त उसले पनि पुऱ्याउन सक्दैन, अर्कोले पनि पुऱ्याउन सक्दैन।
त्यसपछि त काङ्ग्रेसले आफ्नो के भन्छ आन्दोलनको स्वरूपमा परिवर्तन गर्नु पर्ला नि। यसरी त मौन बसेर त हुँदैन काङ्ग्रेसले।
होइन, काङ्ग्रेसको त आन्दोलन स्वरूप किन काङ्ग्रेसले भने अर्ली इलेक्सन, काङ्ग्रेसले शेखर कोइरालाले अर्ली इलेक्सन भनिसकेका छन्, प्रदीप गिरीले राष्ट्रिय सहमतिको सरकार बनाएर अर्ली इलेक्सन जानुपर्छ भनिसकेका छन्। भनेपछि देउपा ग्रुपले भने पनि देउपाले आफैले बोल्नलाई फेरि रामचन्द्र पौडेललाई कति किचिज गर्छ भने दिक्क लाग्यो होला, के बोल्दैछन् मान्छेहरूले भनेपछि के छ भनेदेखि अर्ली इलेक्सनमा नेपाली काङ्ग्रेस सहमत छ, तर यो 27 जनालाई कारवाही गर्न आँटो ओलीले थाहा पाइसकेपछि नेकपा माओवादी केन्द्र पनि अर्ली इलेक्सनमा जान तयार हुन्छ।
तपाईँले भन्नुभयो 27 जनालाई आगामी सदन स्टार्ट हुनुभन्दा अगाडि नै ओलीले कारबाही गरेर साइजमा ल्याइसक्छन्। उसो भए आज योगेश भट्टराई अचानक बाबुराम के भन्छ बाबुराम भने प्रधानमन्त्री केपी ओलीजीलाई भेट्न सुटुक्क बालुवाटार प्रवेश गर्नुभएको छ, त्यो कुरा अनलाइन न्युजमा आइसकेको छ।
होइन, त्यो त
कारबाही नगरिदिनुहोस् भन्नको लागि योगेश भट्टराई त्यहाँ पुगेका हुन् कि?
त्यो होइन, यसो हो, त्यो त के कुनै न कुनै षड्यन्त्र बोकेर गएका हुन्, कुनै न कुनै षड्यन्त्र डिजाइन लिएर सन्देश लिएर गएका हुन्।
हजुर।
जसरी भए पनि बचाउँ, त्यसपछि पछि फेरि यसलाई देखाउनुपर्छ भन्ने खालको हुन्छ नि त। जस्तो तपाईँले जसरी प्रचण्डको ग्रुपले दुईवटा पार्टी फुट्ने बित्तिकै तपाईँहरू जानुहोस् आफ्नो पार्टीमा पठाएको थियो नि त माधव कुमार नेपाललाई, अनि सजिलै आयो। त्यसो केमिस्ट्री भई बिहा भइसकेको मान्छे डिभोर्स गरेर तुरुन्तै आयो उताबाट यता। किन आयो भन्दा देखिहाल्नु किन आएको, मैले पहिले पनि भन्ने गरेको थिएँ।
फ्लोर क्रस गरेर आउन आएका रहेछन्।
होइन, त्यति मात्रै होइन, पहिले सकभर पार्टी नै फुटाएर एउटा चोइटाएर जाने, 40-40% पुऱ्याएर अनि माओवादीसँग मिलेर एकीकरण गरेर अगाडि बढ्ने, होइन भनेदेखि दुःख दिइराख्ने, दुःख दिइराख्ने, फ्लोर क्रस गर्ने, कसरी पनि सरकारलाई ढाल्ने भन्ने नीतिमा आएका थिए भन्ने कुरा त देखियो। तर यिनीहरूले त्यो कुरा सुरुमै धेरै आउट गरे क्या, फुर्के क्या, म यो गरिदिन्छु यो गरिदिन्छु अनि के अरे त्यो गरिदिन्छु भने फुर्के भए। अब यो भएपछि उसले नयाँ रणनीति ल्याए। अब त केपी ओलीले ल्याएको रणनीति त 27 जना हटाइदियो, उसलाई के फरक, उसलाई त अब उसको 27 जना उसले हटाइदिन सक्छन्।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। योगेश भट्टराई अहिले क्षमा याचनाको लागि अथवा मेलमिलापको लागि भन्दा पनि नयाँ षड्यन्त्र बोकेर बालुवाटार छिरेका छन्।
हो, यदि गएको भए तपाईँले त्यो तपाईँले मिडियामा आएको भन्नुभयो अनि उसले त तुरुन्तै मन्त्रीबाट राजीनामा दिएर म माधव कुमार नेपालको ग्रुपको हुँ भनेर प्रमाणित गरेर देखाइसकेपछि पहिले पनि विभिन्न ग्रुप यताउता हुँदै आएपछि अहिलेको स्थितिमा किन यो ठुलो घटना हुन आँट्यो, 27-27 जना पहिरो जान्छ।
होइन, जानु भएको छ।
अब फेरि दोहोऱ्याएर योगेश भट्टराईले त्यहाँ गएर जित्न भन्ने कल्पना नगरे पनि हुन्छ अब त, होइन? ताप्लेजुङमा गएर योगेश भट्टराईले अब फेरि जित्छु भन्ने कल्पना नगरे पनि हुन्छ। अब दुईवटा पार्टी फुट्यो भने कसरी जित्छ?
किन? ए जुटेका थिए र पहिलोपटक जिते।
जुटेकोमा चाहिँ तिनवटा मिलेर ओली ग्रुप, माधव ग्रुप, दुईवटा ग्रुप भइहाले, त्यस पछाडि प्रचण्ड ग्रुप, तिनटै मिलेर जितेका हुन् तिनले त्यहाँ। तर अब अहिले त ऊ जित्नेवाला स्थिति छैन, किनभनेदेखि ओली ग्रुप र माधव ग्रुप, म अहिले बझाङमा अस्ति म उसमा गएको थिएँ, बझाङ्गे राजा भन्छ नि त, बझाङमा त्यहाँनिर एमालेको वर्चस्व छ, तर एमाले भित्र पनि माधव कुमार नेपालको ग्रुपको वर्चस्व रहेछ। माधव कुमार जो पनि हेर्छु माधव कुमार नेपालको ग्रुपका भने माधव कुमार नेपालको जिल्ला जिल्लामा माधव कुमार नेपालको ग्रुप पनि दह्रो रहेछ। त त्यहाँ त माधव कुमार नेपालको ग्रुपको धेरै मानिस रहेछन् होइन, अब उसको ओली ग्रुपभन्दा काहीँ ओलीको बढी छ, काहीँ माधव नेपालको बढी छ। अब तपाईँ झापामा हेर्नुभयो भने ओलीको बढी होला नि होइन। त्यस्तो गरेर तपाईँले हेर्नुभयो भने, जस्तै तपाईँले अर्को कुरा तपाईँले हेर्नुभयो भने मोरङमा हेर्नुभयो भने ओलीको बढी छन्, कम्पिटिसन देखाउँछन् त्यहाँ दुईवटा ग्रुप। म मोरङमा बसेर धेरै थाहा पाएको छु। अब यसो हेर्दा के देखिन्छ भने यिनीहरू त सबै ठाउँ फ्र्याक्सन हुन्छ नि त। फ्र्याक्सन भएपछि त भोट के हुन्छ, बाँडिन्छ, बाँडेपछि उसले जित्ने चान्सै छैन। त्यसले गर्दाखेरि 27 जनालाई कारवाही गर्ने स्थितिमा पुर्याउने भनेको कसले त भन्दाखेरि Madhav Kumar Nepal and company. MCC pass गरिदिने सहमति गरिदिएको भए, मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, सभा
होइन, कतिपयले प्रचण्ड पनि एमसिसीकै पक्षमा छन् भन्छन्, फेरि किन सहमति नगरे कुरै बुझिनँ मैले त।
होइन, प्रचण्ड आफू प्रचण्ड म देखाएर नभएको त हो। तपाईँले के हुन्छ भनेदेखि नि, कुनै कुनै नेताहरू, कुनै जमिनदारहरू गाउँघरमा आफू देखाएर हुँदैनन्, आफ्नो कार्यकर्तालाई भिडाइदिन्छ, म देखाएर हुनु भएन यसमा भन्छ। तपाईँले हेर्नुभयो नि, मैले अस्ति नै गिरिजाप्रसाद कोइरालाको कुरा अलिकति गरेको थिएँ होइन। इन्डियाले एउटा कुनै प्रस्ताव मन्त्री परिषदमा ल्याउन थियो, प्रधानमन्त्री छ, अनि उसले चाहिँ उप प्रधानमन्त्रीलाई भनेर यो चाहिँ तपाईँ रोकिदिनुहोस् है भनेर अब मैले भन्न चाहिँ मिल्दैन भनेर उसलाई रोक्न लगाएको कुरा सुनिहाल्नु। त्यसैले प्रचण्डजीलाई भविष्यमा फेरि सत्तामा पुग्नु मन रहर छ एउटा, अनि अमेरिकालाई चिडाउन उहाँ चाहनुहुन्न, त्यसैले उहाँ बिचको कुरा गर्नुहुन्छ। त्यसैले उहाँ अगाडि बढेर खुङ्खार रूपमा अमेरिका अब विरोध गर्नुहुन्न, किन उहाँलाई थ्रेट्स पनि भन्नुहुन्छ, कहिलेकाहीँ भन्छन् नि मान्छेले। त्यसले गर्दा के देखिन्छ भनेदेखि तर यो के अरे अहिलेको सभामुख जसले अहिले कु गरेर मैले तपाईँलाई भनेको थिएँ, संवैधानिक कु गर्ने सभामुखले एक पैसाकोमा जिद्दी गरेर अरबौँको नोक्सान बेहोर्दैछन् भनेको थिएँ मैले तपाईँलाई। अब हेर्नु सर्वोच्च अदालतमा धन्न आज चाहिँ त्यो पेशी चढे पनि, तर आजको नभ्याइनेमा चढेछ, आजको ग्रह रहेनछ उहाँको भन्ने बुझ्नु पऱ्यो होइन, नभ्याउने चढेछ भनेपछि उहाँलाई त त्यो मुद्दाबाट कारवाही हुने बित्तिकै त उहाँले सभामुखबाट राजीनामा दिनु परिहाल्छ नि, पदै निलम्बन हुन्छ नि। ज्यान मारेको केस छ बाबा उहाँमाथि सर्वोच्चमा, त्यो त दादागिरी स्टाइलले अहिले गएर उनीहरूलाई के गरेछन्। त्यो त नहुने नहुने कति बहस हुँदा हुँदै पनि प्रचण्डको जबरजस्ती, कम्युनिस्टहरूलाई त त्यो नैतिकता भन्ने प्रश्नै हुँदैन, कम्युनिस्टसँग नैतिकताको कुरा हुन्छ हुँदैन नि त, डाङडुङ कम्पनी हो उनीहरू।
ए मास्टर साहबको हत्या।
हजुर होइन, उनको आफ्नै जिल्लामा हत्या भएको केसमा आज तपाईँलाई पेशी, तपाईँले सबै मिडियामा हिजै आइसकेको थियो होइन, आज पेशी थियो, म त मजाले हेर्दै थिएँ, अब पेशी छ, अब यिनको राजीनामा कतिखेर हुन्छ अथवा यिनलाई कतिखेर निलम्बन गरिन्छ भन्ने कुरा त म त हेर्दैछु। अनि अब आज त त्यो नभ्याउने पेशीमा चढाइएछ, आज बहस भएन, अब भोलि
ए खतरा डिजाइन पो आयो त। भनेपछि सापकोटाजी यही लफडामा सकिने सम्भावना देखियो।
यो हुरी बतासले उहाँलाई सकाउँछ नि, किनभने उहाँ पहिले नै उहाँलाई बनाउनु, उहाँ पहिले नै अयोग्य मान्छे हो।
अनि अबको सभामुख कसले नियुक्त गर्छ? अबको सभामुख कसले नियुक्त गर्छ? त्यो अधिकार कसले राख्छ? राष्ट्रपति, प्रधान?
संसदमा फेरि हुन्छ नि, सुन्नुहोस् तपाईँले भन्दा अब सभामुख
ए 27जनालाई कारवाही गरेपछि आफ्नो अनुकूलको राख्ने त्यहाँ सभापति।
त्यही त, अब होइन एउटा हुन्छ क्या, तपाईँ सुन्नु न, न त्यहाँ हेर्नुहोस् है, न त्यहाँ उपसभामुख छ अहिले, न अहिले सभामुख पनि निलम्बन परिसकेपछि अनि के हुन्छ त्यो हामीले उहाँको छिन्नमस्ता मन्दिरमा के छ, टाउको बिनाको मूर्ति छ नि त होइन, छिन्नमस्ता मन्दिर हामी आस्था त हो संसद भनेर, तर त्यसमा टाउकै हुँदैन भनेदेखि के हुन्छ भने प्रतिनिधि सभालाई भङ्ग गरेका जुन थिए त्यो कुरा सही भयो, मैले गरेको के भयो त, पङ्गु भयो, के काम गरेन भनेर देखाउनलाई सजिलो भयो, आखिरी मैले गरेको ठिक रहेछु भन्ने देखाउने भयो। प्रधानमन्त्रीले नचाहे भने अथवा प्रधानमन्त्रीले खुरापात गरे भने अथवा प्रधानमन्त्रीले कुनै रणनीति अपनायो भने प्रतिनिधि सभालाई पङ्गु बनाइदिन सक्ने रहेछन् भन्ने घटना त्यसपालि बुझियो। एउटा पनि पेशी नभइकन गयो होइन, एउटा पनि के अरे छलफल भएन, प्रधानमन्त्री आफै एकपल्ट पनि नगइकन सकाइदिए भनेपछि प्रधानमन्त्री नचाहँदा जे पनि हुँदो रहेछ नि त, प्रधानमन्त्रीले नचाहँदा जे पनि हुँदो रहेछ।
बिजनेसै नपाइकन।
त्यसैले प्रधानमन्त्रीलाई संसदीय प्रक्रियामा संसद भङ्ग गर्ने अधिकार त दिनुपर्ने रहेछ। यो त एनजिओ जस्तो प्रतिवेदन भयो नेपालको संविधान, त्यो भएर जे मन लाग्यो कल्पना आधारमा लेख्दै गए, यस्तो हुँदैन यस्तो हुँदैन, तर व्यवहारमा देखिएन। त्यसैले अब के देखियो भनेदेखि यो संसद अहिले जुन भङ्ग गरेको, भङ्ग त पहिले गरे, दोस्रोपल्ट फेरि अहिले हामीले स्थगित गऱ्यौँ भन्छौँ, फेरि त्यस पछाडि हामीले त्यसलाई अन्त्य गऱ्यौँ भन्छौँ, के के शब्दहरू प्रयोग गर्छौँ। यी सबैले हेर्दाखेरि प्रधानमन्त्री भन्ने पद एउटा यस्तो रहेछ जो कार्यपालिकाको प्रमुख पनि भयो। यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटाको भिन्न भिन्न स्वतन्त्र निकाय नेपालको हो। त्यसमध्ये प्रधानमन्त्रीलाई सहयोग नगर्ने हो भने सभामुखले, सभामुख त झन् केही न केहीको के अरे कर्कलोको पातमा भएको पानी जस्तै हुँदो रहेछ, घरि यता घरि उता हुँदो रहेछ। अब झन् उनीमाथि त एउटा ठुलो प्रहार भयो। नैतिकता नै हो नि, अब मुद्दै चल बहस भइसक्यो, उसले त आफै राजीनामा दिनुपर्ने हो। सभामुखज्यूलाई म अनुरोध गर्छु, तपाईँमाथि लागेको मुद्दा जब सर्वोच्चमा बहस भयो,
यो चर्चा त उहाँ सभामुख बनाइँदै गर्दाखेरि नै थियो क्या बजारमा।
त्यो त नैतिकता नभएपछि जबरजस्ती ल्याएर बनाएर राखेँ नि त। मैले भने जसले मान्छे मारेर आएर राजनीति गर्छ, मान्छे मार्न पाइन्छ, पारेर मान्छे मारेर सत्तामा पुगिन्छ, ब्याङ्क लुटेर सत्तामा पुगिन्छ, पुल भत्काएर सत्तामा पुगिन्छ, नेपालको के अरे निजामती कर्मचारीहरूलाई मारेर, टिचरलाई मारेर होइन, धाकधम्की देखाएर अनि सामन्तीगिरी देखाएर अथवा लुटपाट गरेर सत्तामा पुगिन्छ भन्ने सोच बोकेका मानिसले त त्यो ज्यान मारेको केस त के हो त? उसले नैतिकताको कुरै सोच्दैन। त्यसैले यदि नैतिकता उहाँले कसैलाई सिकाउनुहुन्छ भनेदेखि सभामुखज्यूले नैतिकताको आधारमा उहाँले अब राजीनामा दिइहाल्नुपर्छ। किनभने पेशी चढिसक्यो भए, उहाँलाई मान्छे हत्या गरेको आरोप लागेको पेशी चढिसक्यो,
त्यो त माओवादी जनयुद्धकालको एउटा दुईटा घटना ल्याएर जोड्दै
पछिको कुरा हो त्यो, जनयुद्धको कालभन्दा पछिको कुरा हो, उहाँहरू शान्ति वार्तामा आइसकेको कुरा हो। उहाँहरूले उहाँहरूले के गर्नुहुन्थ्यो भनेदेखि मान्छेहरू अपहरण गरेर लगेर कता कता राखेर कति महिना राखेर अनि हत्या गरेर गरेको छ। त्यसरी लाँदाखेरि अपहरण गरेको प्रमाणहरू सबै छ। अनि अपहरण गरेर लगेपछि किन लायो? अपहरण गर्नु पनि केस राम्रो भयो भने त्यसपछि अपहरण गरेपछि हत्या गरियो। त्यो केस तपाईँले हेर्नु न, उनीहरू खुल्ला भएर आइसकेपछि त गरेको गतिविधिहरू पनि डकैती स्टाइलले गर्ने हो त, मान्छे मारेर गर्ने हो त। उसको विरोध गर्यो भन्नेमा, कसैले कसैको विरोध गर्यो भन्ने वैचारिक विरोध हुने बित्तिकै त्यसलाई पत्ता साफ गरिदिने गर्नु मिलेन नि त। त्यो त अति गरेको हुन्। त्यही भएर मैले भने तपाईँलाई के भन्दै थिएँ, मैले हिजो अस्ति भनेको थिएँ, बीपी कोइरालाले भारतले भनेको एउटा कुरा मान्दिएनन्। नेपालको प्रजातन्त्रै मासियो पनि 30 वर्ष भयो, बीपीले दुःख पाए पाए, सारा काङ्ग्रेसले दुःख पाए। त्यस्तै सभामुखले गर्नुपर्ने काम गरेनन्। जस्तै मैले भनेको थिएँ संसदमा प्रस्तावमा के अरे बहसमा लगिदियो भए के हुन्थ्यो, एमसिसी नलगिदिए, ठुलो पल्टिए, त्यसको मूल्य अब उसले चुकाउँछन्, चुकाउने प्रक्रिया सुरु भइसकेको छ। त्यसैले मैले भनेको थिएँ हिजो अस्ति पनि एक रुपियाँको लोभ गर्दैछन् यिनले, जुन लोभको कारणले उनको करोडौँको अरबौँको क्षति हुँदैछ है भनेको थिएँ मैले। अब यो कुरा पुग्न खोज्दैछ। त्यसैले त्यही पनि अहिले पनि के छ भनेदेखि सभामुख नेपालको लागि योग्य भएन, नेपालको संसदको लागि यी सभामुख योग्य होइनन् भन्ने कुरा त प्रमाणित भयो।
तपाईँले नै कुराकानीमा के भन्नु भने 27 जनालाई सांसदलाई ओलीले कारबाही गरेरै छोड्छन्।
होइन, अर्को सुन्नुहोस्, कतिखेर कारवाही गर्न सक्छ भने उनले अहिले 27 जनाको टाउकोमा तरबारको धार लगाइदिए होइन, कतिखेर जतिखेर पनि त्यो छप्किन सक्छ भनेर जतिखेर निलम्बन।
एकछिन।
तर त्यो कतिखेर गर्नु छ भने लट्ठी देखाए, तिमीहरू फ्लोर क्रस गर्ने जुन कुरा छ त्यसमा तिमीहरूले के गर्दैछौ खबरदार भनेर। अब यिनीहरूले के गर्नुपर्ने हुन्छ भनेदेखि त्यो उसमा जस्तै बुटवलमा अथवा गण्डकीको अथवा तपाईँले हेर्नुभयो भने एक प्रदेश नम्बर 1 मा कता जतातता फेरि सुरु हुन्छ, त्यसरी उता फ्लोर क्रस गरेका थिए। त्यहाँ हेर्नुहोस् कति नाटकीय ढङ्गले प्रतिवेदन बुझाएका छन्, के रिपोर्ट, म त झुक्किएर पो उसलाई हालेछु अरे के अरे माधव कुमार नेपालको ग्रुपले के अरे अब तपाईँले किन हाल्नुभयो उसलाई भोट भनेर सोधेको छ नि त, मैले थाहा पाएँ झुक्किएर हालेँ सरी भनेर लेखेर पठाएको, झुक्किएर हालेँ सरी भन्।
यहाँ शङ्कर पोखरेलजीकोमा मन्त्री नै खाइसके साँचोकाले
त्यो त तपाईँलाई मैले पहिले भने ठ्याक्कै मिल्यो होइन त,
भन्नुभयो भएको एक घन्टापछि त्यही भयो।
त्यही कुरा भयो। मैले यस्तो हुनसक्छ किन यो मैले तपाईँलाई बताएको थिएँ कि तराईतिर राजेन्द्र महतो र मोहन ठाकुरको वर्चस्व चल्छ, पहाडतिर होइन अशोक राई अथवा डाक्टर बाबुराम भट्टराईको वर्चस्व चल्छ। अनि पहाडतिरकोले जस्तै तपाईँले पोखराकोले जसपाले देला सहयोग होइन ओलीको विरुद्धमै गर्ला, तर तपाईँको बुटवलतिर त तराईतिर पऱ्यो। अनि तराईतिरको जसपाको मान्छेहरूले त केपी ओलीको ग्रुपलाई सपोर्ट गरिहाल्छन् भन्ने कुरा त गरेको, ठ्याक्कै त्यही भयो, त्यही मिल्यो आखिरीमा, त्यहाँ पनि दुईवटा ग्रुप भएछ। तर यो यस्तै राजनीतिमा यस्तै हुन्छ। तर यो के छ भने अङ्गति पुऱ्याउनलाई मैले तपाईँलाई बताइदिन्छु, यदि अविश्वासको प्रस्ताव नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र मिलेर प्रधानमन्त्रीको विरुद्धमा अविश्वास प्रस्ताव दर्ता गरियो भने प्रधानमन्त्री केपी ओलीले ती 27 जनाको बलि चढाउँछन् अथवा उनीहरूको पद निलम्बन गरिदिन्छन्, किन तिनीहरूको भरोसा रहेन तिनीहरूको। तर त्यो 27 मध्ये पनि के गर्छ भनेदेखि मलाई लाग्छ के भने 27 को 27 होइन, जो चाहिँ मै हुँ भनेर भन्छन् नि त्यस्तोलाई गर्छन्। कोही चाहिँ कागज गरेर तुम शरणम अब हामी गर्दैनौँ, हाम्रो के अरे बचाइदिनुहोस्, म अब त्यो ग्रुप छोड्यो भने कोही जान्छ नि त, दुईजना गइसक्यो अरे होइन।
योगेश भट्टराईजी गइसक्नुभयो।
होइन अब त्यो गएको भनेपछि के कारणले गएको भन्ने कुरा पछि थाहा हुन्छ उहाँको। तर यसरी केही फाटाफुट्टा निक्लेर गयो भने उनीहरूको साख बच्यो होइन, नत्रमा त्यसो गर्दा कोही चाहिँ अब जाँदै जान्न भन्ने गएको छ नि, त्यस्तो गर्दाखेरि आधा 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 सिधा हुनसक्छ। तर मलाई के लाग्छ भने 7 जना यदि कारवाही गरिदियो भने नि एक लटमा पहिलो लटमा अरू सब भने सब कारवाही मुटु थर्ने
रामकुमारी झाँक्री त हिजोदेखि रुन थालिहाल्नुभयो।
होइन। रामकुमारी झाँक्री त यसो छ, रामकुमारी झाँक्रीको राजनीति भनेको उहाँले के अरे मन्त्री पद पाउनुपर्ने मान्छेले पाउनु भएन, धेरै विरोध गर्दा पनि हुँदैन मान्छेहरू। के कहिलेकाहीँ के हुन्छ नि, रामकुमारी झाँक्रीले जसको अहिले विरोध गर्दै हुन्छ नि अथवा योगेश भट्टराईले जसको विरोध गर्दै हुन्छ नि, एक अर्काले जसको विरोध गर्दैछ नि, उनीहरूको जसको सपोर्टमा उनीहरू बोलिरहेछन् तिनीहरूको पनि कमजोरी छ क्या। नेपालमा कुनै पनि नेता दुधले धोएको चोखो छैन, इभन म आफै पनि दुधले धोएको चोखो हुन सक्दिनँ।
मान्छे कुनै न कुनै मान्छेको एउटा कमजोरीहरू हुन्छ, तर त्यो कमजोरीकै पछि लागेर त्यसलाई लखेटे लखेटे गर्ने होइन क्या। हामीले मानवता हेर्नु पर्यो, सकारात्मक सोच लिएर अघि बढ्नु पर्यो। यसको लागि केपी ओलीका धेरै राम्रा कुराहरू छन्, प्रचण्डको पनि राम्रा कुरा छन्, माधव कुमार नेपालको पनि राम्रा कुरा छन्, देउबाको पनि राम्रा कुरा छन्। यी राम्रा कुराहरूलाई पो अगाडि बढाएर गर्नु नेताहरूले झन् राम्रो कुरालाई गरिदिनु पऱ्यो भने एक अर्कालाई गाँड कोराकोर भन्छ नि, के भन्छ यस्तै कुरा गर्छन् उनीहरूले होइन। भनेपछि एक अर्काको विरुद्धमा उनीहरूले भए नभए कुरा थपेर मसला हालेर प्रमाण प्रमाण छ कि छैन मतलब छैन। अनि जुन जुन भन्ने चलन छ यो चाहिँ साह्रै तुच्छ सोचबाट हिँडेको नेताहरूको बानी त्यस्ता हुँदो रहेछ। म त के भन्छु भनेदेखि सबैको राम्रा कुराहरू अनुभव छ, सबैको राम्रो अनुभवहरूलाई लिउँ र त्यस अनुसार अगाडि बढ्यो। सम्भाव्यताहरू देशमा धेरै छ नि त। हामीले विकासको गर्दा के हुन्छ, दुई किसिमको थ्योरी हुन्छ क्या। एउटा विकासको थ्योरी के हुन्छ भने समस्या के छ अनि त्यो समस्या खोजेर त्यसको समाधान गर्न खोजिन्छ। अर्को थ्योरी के हुन्छ भने सम्भाव्यताहरू के छ, सम्भावनाहरू के छ, राम्रा कुराहरू के छन्, असल नियतहरू के छन्, गुणहरू के छन् होइन, त्यो सबल पक्षहरू के छन्, त्यसको खोजी गरेर त्यसलाई अगाडि बढाउने काम गरिन्छ। त्यो थ्योरी अनुसार नेपालीहरू हिँड्नुपर्ने नेताहरू अहिले के छ, नेपालीहरू एकले अर्काको समस्या मात्रै देख्छन्, एकले अर्कालाई राम्रो देख्दैनन्, विश्वास गर्दैनन्। भनेपछि अब भोट हाल्ने बेला पनि विश्वास नहुने, आफ्नै पार्टी मात्र हिँडेको छ तर भोट हाल्ने बेला विश्वास। यो चाहिँ के भने यसले गर्दाखेरि के तपाईँलाई मैले एकपल्ट अरू मिडियामा पनि भनेको थिएँ, नेपालको अहिले जुन डिजाइन चले, जुन कथा चल्दैछ नि, यो कथा के हो भने संसदीय व्यवस्था ठिक होइन, संसदीय व्यवस्थामा नेताहरू यताउता हुने रहेछन्, यो भ्रष्टाचारीहरूको थलो रहेछ, यसमा कमाउ खानेहरूको कमाउबादहरूको चाहिँ यो ठिक छ, आदर्श मान्ने मान्छेहरूको लागि संसदीय व्यवस्था ठिक रहेनछ। र यहाँका नेताहरू, नेपालको नेताहरू जो छन् अहिले ठुला नेताहरू भनेका, राजनेता भनेका, पार्टीको नेतृत्व गरेका, यी सबै भ्रष्टाचारी हुन्। यी सबै जनताको हितमा होइन कि आफ्नो आफ्नो परिवारको आफ्नो पार्टीको हितमा लाग्ने मान्छे रहेछन् भन्ने जनमानसमा फैलाएर जनताको नजरमा नेताहरूको जुन मूल्य थियो त्यो मूल्य घटाउने, खकडी बराबरको मूल्य बनाएर,
खकडी भनेको धानको उब्रेको माथिको बोक्रा।
बोक्रा भनेपछि अब त्यो कतै काम नलाग्ने मूल्यको बनाइदिएर नेताहरू जनताको घर दैलो जान नसक्ने स्थिति, डराउने स्थिति बनाइदिएर नागरिकहरूलाई उचालिदिने र नागरिकहरूलाई संसदीय व्यवस्था फ्याल्नलाई, यो संविधान फ्याल्नको लागि उकास्ने र एउटा आन्दोलन चलन गर्ने जुन डिजाइन कथा बनेको छ त्यस अनुसार भइरहेको छ। अब त्यसको प्रहार हुँदैछ। त्यसको प्रहारमा एक किसिमले हेर्ने मैले तपाईँलाई पहिले भनेको थिएँ, माधव कुमार नेपाल त राजनीतिक सुकुम्बासीकै रूपमा छन्। अब यिनको सुकुम्बासीकै रूपमा के अर्को पार्टी खोलेर जानु पऱ्यो, के भने सुकुम्बासी भएर बस्नु पऱ्यो। अब अहिले तपाईँ के अरे सभामुखज्यूले 1 रुपियाँको लोभले गर्दाखेरि अरबको नोक्सानी बेहोर्दै हुन्छ। उहाँलाई अब सर्वोच्च अदालतको फैसला, हुन त सर्वोच्च अदालत स्वतन्त्र निकाय हो, उसले जे पनि फैसला गर्छ, तर नैतिकता उहाँले अर्कालाई खोज्नुहुन्छ भने उहाँले खुरुक्क राजीनामा दिनुपर्छ। किन मैले पहिले पनि उहाँलाई एउटा आरोप लगाएको थिएँ, उहाँले एमसिसीलाई टेबुलेसन नगरिदिएर संवैधानिक कु गर्नुभएको हो। संवैधानिक कु गर्ने व्यक्तिलाई जनताले सपोर्ट गरेर भएन कि कानुन अनुसार चल्नु पऱ्यो नि त। त्यहाँ त तपाईँलाई मैले ल ठिकै छ, तपाईँ एमसिसीको विरोध गर्नु होला, संसदमा विरोध गर्नुहोस् न, बा सडकमा विरोध गर्नलाई मैले विरोध गर्न पाउँछु भनेको छु, किन गणतन्त्र विरोध गर्न पाउँछ, तपाईँले किन विरोध गर्नु म भन्दिनँ, धेरैभन्दा धेरै भन्यो भने तपाईँहरू कुरोटे हो, त्यही भएर कुरा गर्नु भन्नुला, तर विचार त राख्न पाइयो। उहाँहरू विरोध गर्नु छ, म तपाईँले एउटा कुरो बताइदिउँ, के एकजनाले के भन्ने भाषण गर्दै थिए, त्यही के अरे इन्टरभ्यूमा मैले हेरेँ त हाम्रो उतापट्टिको के अरे पश्चिमपट्टिको नेता जुन गृहमन्त्री भइसकेको मान्छे भीम रावल, भारतसँग हामीले स्वीकृति लिनुपर्ने भनेर भन्छ क्या। अरे बाबा, सुरुको दस्तावेज त छैन। जब नेपालले गोरखपुरसम्म हाइटेन्सन लाइन लान्छु भनेर पेस गरेर कार्यक्रम, त्यस पछाडि अमेरिकाले त्यसो भए भारतसँग पनि लिनुपर्छ भनेर थपेको। यति कुरा भीम रावल गृहमन्त्री भएर नबुझ्यो कि जनतालाई बेकुफ बनाएको भीम रावल चाहिँ। तपाईँको देशमा भारत कुनै भारतबाट तपाईँ नेपालबाट तपाईँ गोरखपुर लाने अनि गोरखपुर लाने अथवा भारतलाई नसोधिकन तपाईँको स्वीकृति गर्छ अमेरिकाको देशले, यो केटाकेटी खेल जस्तो कुरा गर्नुहुन्छ। फेरि त्यो स्वीकृति पनि लिइसकेको छ, फेरि हेर्नुहोस् है, त्यो भारतसँग स्वीकृति लिइसकेको छ क्या, फेरि दोहोऱ्याएर स्वीकृति लिनुपर्ने आवश्यकै छैन। अब ती मान्छे भन्छन् मलाई म मन्त्री, ऊ मन्त्री हुँदाखेरि त कति प्रक्रिया अघि बढ्यो, के बढ्यो, अब म हामीले टेबल नै आएको छैन, एउटा कुरो थाहा हो, छिमेकी घरमा थाहा हुँदैन के भइरहेछ भने, कसको घरमा तरकारी के पाएको थाहा हुन्छ होइन, उसले थाहै थिएन भनेर भन्नु भने त घमण्डी पारा हो, अथवा अध्ययनको सोच नराख्ने पारा रहेछ भने उसलाई विरोध गर्न कसैले, विरोध गर्नको लागि कसैले उहाँलाई दाना पानी दिएको थिएन, त्यही भएर विरोध गर्न गयो, अब दाना पानी दियो होला अनि त्यहाँबाट विरोध गर्न थाल्नु होला।
आजभोलि फेरि उहाँ मौन हुनुहुन्छ।
कहाँ होइन, विरोध गर्दै हुन्छ, अहिले फेरि विरोध गर्दै हुनुहुन्छ, तर उहाँलाई अब दुईवटा समस्या पऱ्यो नि त, यता पनि विरोध गर्नु, उतापट्टि आफ्नै पनि पद वा सुकुम्बासी भइसकेको छ, अनि कता लाग्ने कता नलाग्ने भयो भरे फेरि रेशम चौधरी छोडिदियो भने त्यो एरियाको बोस ऊ हुन्छ, त्यहाँको लिडर हुन्छ, आफ्नो साख गिर्छ। अहिले जुन किसिमले अस्ति तपाईँले सुदूरपश्चिमतिर जुन गएका थिए उनी, अनि उनको पछाडि जुन मास गएको त्यो फेसबुकमा भाइरल गरिएको थियो, जुन एकदम उहाँको पक्षमा नारा लगाएर देखाएको थियो, पुरा मास देखाएको थियो, तर त्यसको त ट्रिपल मास त फेरि रेशम चौधरीको आउँछ, अनि त्यसो भए त साख गिर्ने भयो लगाएर यो रहेछ भने हामी त त्यही सामाजिक मिडियाहरू विश्लेषण गर्छौँ, को भन्दा कसको औकात को भनेर, कसको औकात बढी भनेर हेर्ने त्यही हो होइन। त्यसो यी सबै हेर्दाखेरि जनार्दन शर्मालाई हामीले किन राम्रो मान्यौँ अहिले पछिल्लो चरणमा आएर भन्दाखेरि रुकुमको मास जुन ल्यायो भने उसले ल्यायो भन्ने हो, ए उसको समर्थक मान्छे रहेछन् है अहिले पनि भन्ने त एउटा फिल भयो नि सबैलाई। त्यसले गर्दा के भने मास देखाउने चलन त यहाँ छँदैछ। अब यी सबै कुराले गर्दा तपाईँले जुन कुरा भन्नुभयो, यो 27 जना जुन 34 भन्ने 27 जनालाई जुन कारवाही गर्ने कुरा छ, छडी तेर्साइसकेपछि नेपालका नेताहरू सिद्धान्तको आधारमा नेता भएका छैनन्, सङ्गतको आधारमा नेता भएका छन्। सङ्गत परिवर्तन हुन समय लाग्दैन। कुनै पनि नेता सिद्धान्तको आधारमा भएकै छैन, सङ्गतको आधारमा भएको छन्। यहाँ बाउ काङ्ग्रेस भयो, बाउ एमाले भयो, छोरा पनि एमाले हुने होइन, छोरा पनि काङ्ग्रेस हुने, बाउ राप्रपा भयो, छोरा पनि राप्रपा, नाति पनि राप्रपा हुने होइन। सङ्गत अथवा गाउँ टोलमा को छ नजिकै छिमेकी होइन, ऊ यो पार्टीमा छ भने त्यही पार्टीमा, अर्को कसको छ, उसलाई दैनिक सहयोग गर्ने मान्छे को छ गाउँमा, अनि उसले जसले सहयोग गर्यो त्यसैको पक्षमा लागेको छ, जुन पार्टी त्यही पार्टी भएको छ, चाहे त्यो एमाले होस्, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो माओवादी होस् होइन, कोही त्रासले, कोही डरले, कोही आर्थिक फाइदाले, कोही होइन कुनै प्रशासनिक काम हुन्छ भन्ने कारणले, कोही नोकरी पाइन्छ भन्ने, कोही व्यवसाय गर्न पाइन्छ भन्नेले, कोही मिठाई खान पाइन्छ भन्नेले, कोही साथ पाउँछ भन्ने डरले, यी कारणले सिद्धान्त बुझेर लागेका मान्छेहरू त धेरै कम औँलामा गर्न मात्रै सक्ने खालको छन्। त्यसैले सङ्गतको अनुसार राजनीति गर्नेहरू, सङ्गतको अनुसार राजनीति गर्नेहरू 27 जना सभासदहरू छन्, तिनीहरूमध्ये धेरै जसो फेरि ओली पक्षमा लाग्न सक्छन्, किन तिनीहरू सिद्धान्त अनुसार राजनीति गरेका छैनन्।
सर, यो सारा अन्तर्वार्तामा नि एउटा कुरा भनेपछि ल ठिक छ, उहाँलाई ज्यान मुद्दै लाग्यो अरे अग्निप्रसाद सापकोटालाई, उहाँको पदै निलम्बन भयो, त्यसपछि त्यो पद त रिक्त हुन्छ।
पक्रेर थुन्नु पऱ्यो नि त नि त्यसलाई, के तपाईँको?
त्यही त, त्यो पद त रिक्त भयो नि त, पद त व्यक्ति थुनेर कहाँ गयो त ठिक। 27 जना पनि ओलीजीले निलम्बन गर्न खोज्दै हुनुहुन्छ होइन। अबको सभापति त्यसो भए केपी ओलीजीले कसलाई नियुक्त गर्नुहुन्छ त?
केपी ओलीले नियुक्त गरेर हुँदैन। यहाँ के छ भने सभामुखमा कसैले, कुनै पार्टीले, कुनै मान्छे के सभामुख हुनको लागि उम्मेदवार हुने प्रक्रिया छ नि संविधानमा त, अनि त्यस अनुसार त्यो प्रस्तावक
27 जना घटेपछि त ओलीकै इच्छाले चिताएको व्यक्ति न सभामुख हुन्छन् अबको।
होइन। ओलीको पनि त बहुमत त पुग्दैन नि त त्यहाँनिर, फेरि ओलीको त बहुमत पुग्दैन। 27 प्लस यो मधेस जनता फलम मिलेर के अरे जनता समाज पार्टी मिलेर पुग्ने बेला थियो ओलीको, यता काङ्ग्रेसको माओवादीको पनि त्यही जसपा मिलेर पुग्नेवाला थियो। त जसपा नदिए पनि अब माधव कुमार नेपालको फरक आउँछ, मिलिहाल्छ भन्ने थियो, नयाँ रणनीति ल्याएका थिए। अब दुइटै कुरा आउट भइसक्यो। दुइटै कुरा आउट भइसकेपछि अहिले के देखिएको छ भनेदेखि र जसपाको भोट पनि आधा आधा हुने सम्भावना बढेर गइसक्यो। अब त्यसले गर्दा अङ्कगणित हिसाबले कसैलाई पुग्ने ग्यारेन्टी छैन। झन् अब तपाईँले माधव
त्यसो भए एमसिसी सदनबाट कसरी पास गराउने?
अनि एमसिसी जस्तो अब नयाँ इलेक्सन गर्ने पछि त नयाँ इलेक्सनमा नयाँ अनुहार आउँछ, एमसिसीका समर्थकहरूलाई अलिक बढी पैसा आउँछ चुनाव खर्च होइन, उनीहरूले एमसिसीका समर्थक भएको ठाउँमा एक एकजना मात्रै उठाइदियो भने, जसरी तपाईँले हेर्नुभयो भने माओवादी र एमाले दुईजना उठेको थिएन कहीँ पनि संसदमा त, फरक फरक ठाउँमा उठेको थियो नि त। सिरामै तपाईँले हेर्नुभयो भने
यो देशको राजनीति गजब छ। एकचोटि पहिलोचोटि माओवादी चुनावमा भाग लिइरहँदा त्यतिखेर नयाँ बजारमा बस्नुहुन्थ्यो प्रचण्डजी, भारी बहुमत ल्यायो माओवादीले। प्रचण्डको यस्तो हाइट बढ्यो कि श्यामशरणजी त्यतिखेर चाहिँ यहाँ राजदूत हुनुहुन्थ्यो, राजदूतजी आफै चाहिँ नयाँ बजार जानुभयो प्रचण्डजीलाई भेट्नलाई। फेरि त्यो जुन ल्याएको बहुमत थियो, त्यो बनेको जुन सरकार थियो त्यो 9 महिनामा ढल्नु पर्यो।
भनेको टेर्न छोड्यो नि त। जेन्टलम्यान एग्रिमेन्ट सुन्नु, तपाईँलाई बताइदिन्छु, माओवादीको र जनमोर्चाको भोटको तपाईँलाई बताइदिएँ। जनमोर्चाको भोट अर्ग्यानिक भोट हो होइन, संयुक्त जनमोर्चा नेपाल भन्ने थियो होइन, त नारायण काजी श्रेष्ठहरू होइन, यिनीहरूको हाम्रो विश्वनाथ शाह सिराको यो ग्रुपहरूको भोट तपाईँ सिराको भोट हेर्दा मैले विश्लेषण गर्छु सबै ठाउँमा हेर्दाखेरि त्यो जनमोर्चाको भोट अर्ग्यानिक भोट हो, तर माओवादीको भोट के हो भनेदेखि अर्ग्यानिक भोट होइन। यो 10 वर्षभित्रमा अनेक रणनीति गरेर त्रास धम्की यताउता लोभ लालच यस्ता दिएर ल्याइएको जनमत हो। किन थोरैबाट सुरु गरेको थियो नि यिनीहरूले त। अनि यो चाहिँ के थियो भने सिरबलको भाँडामा दुध तताएको जस्तै हो, वात्तै उम्लियो फेरि पोखियो होइन। यो चाहिँ के भने यसका नेताहरू नै प्रचण्ड, बाबुराम भट्टराई यी सबै के थियो भनेदेखि भारतबाट सञ्चालित थिए। अनि भारतको डिजाइनमा यिनीहरूले आन्दोलन गरिदिएका थिए, खर्च व्यवहार गरिदिएका थिए, आन्दोलन चलाएका थिए। यिनीहरूको मकसद के थियो भनेदेखि नेपालमा राज संस्थालाई अन्त्य गर्नु थियो। अनि त्यो मकसद पुरा गराउनलाई उनीहरूको नेता डिजाइनमा आएको यो त। अनि त्यो उनीहरूलाई जब काम सकियो अथवा उनीहरूकै समर्थकहरूलाई यिनीहरूले जुन दुःख दिन थाल्यो फेरि यिनीहरूले नै आएर त्यसबाट यो त काम लाग्ने रहेछ भने अब यिनीहरू काम सकियो भने त्यसलाई के भने यसलाई माइनस गर्नु खोज्यो। त्यो माइनस गर्ने कुरा उसलाई राजीनामा दिनु उकास्यो फेरि हेर्नुहोस् होइन, उनले राजीनामा किन दियो, राजीनामा मैले दिनु हुँदैन थियो भने होइन, किन दिनु पनि पऱ्यो भने एमालेको मान्छे राजीनामा दिइसकेको थियो उसबाट त, उनका पार्टी उनका एमालेसँग त मिलेर बनाएको थियो सरकार, एमालेका मान्छेहरूले पनि त्यसबाट राजीनामा दिएर बाहिर निक्लिसकेका थिए होइन मन्त्री पदबाट। त्यसो भएपछि नैतिकता उसलाई प्रहार भयो। अनि नैतिक अब पछि पनि भइहाल्ला यताउता गरेर गरे। अनि जसको जो गुरु थियो भारत उसको सल्लाहमा पनि हिँडे। अनि त्यसै भइसकेपछि के भने अब अहिले उसले के थाहा पायो भने ए हे मलाई त राज संस्था अन्त्य गर्नसम्मको लागि मात्रै मलाई जिम्मेवारी बोकेर मेरो काँधमा बन्दुक राखेर इन्डियाले त यहाँको अस्थिरता ल्याउनलाई खोजेको रहेछ, अथवा यहाँ गन्जागोल गरिदिएर अनि आफ्नो पक्षको मान्छेहरूलाई सत्तामा ल्याउँदै नदीनाला किन्दै गर्नुपर्ने रहेछ, त्यो गर्न खोजेको रहेछ भन्ने थाहा पाइसकेपछि प्रचण्ड अलि ब्याक भए, जेन्टलम्यान एग्रिमेन्टहरू भङ्ग गर्न थाले। जसले गर्दा प्रचण्ड अहिले धरापमा परेका छन्। एमसिसी टेबुलेसन नगर्दाखेरि एउटा सभामुखलाई के दशा भयो, त्यो दशाको अर्कै कथा भयो। यो अर्को सभामुखको दशाको कथा एउटा छडी ठिक पारिरहेको रहेछ सर्वोच्चको दशाबाट, यसमा पनि दशा सुरु हुन्छ होइन। अथवा यसबाट नभए भने अर्को कुनै दशा लाग्छ, दशा त लाग्छ लाग्छ, त्यो पद उहाँको धरापमा पुग्छ, तर उहाँले त्यो पद कुनै न कुनै बेला छोड्नुपर्ने स्थिति हुन्छ। अब सभामुखले मैले एउटा व्यक्तिको आधार भन्ने हो भने त उनले पहिले पनि टेबुलेसन नगरिदिएर
राजनीतिमा मुर्दा यसरी गाडिन्छ कि समय समयमा त्यसले बोलोस् मुर्दाले भनेर भन्ने गरिन्थ्यो। त्यही भयो नि सर, महराको कहिलेको एफआईआरलाई जोडेर उनलाई सिधाइयो। अब यो सापकोटाको त्यो हत्याकाण्ड यत्रो दिन नचल्ने, अब यसले गाह्रै नै पार्न आँटेपछि त्यही डन्डा हानेर टाउको फोडिदिने, त्यस्तो देखियो नि त।
त्यही त भनेपछि राजनीतिक शक्ति त त्यही हो। राजनीतिक शक्तिको कारणले गर्दाखेरि, राजनीतिक प्रभावको कारणले गर्दाखेरि प्रचण्डजीले भनेको बाध्य भएर मान्ने भएर ओलीजीले त्यसलाई मानिदिएर अदालत पनि चुप लाएर बसिदियो, अदालतमा पनि पेन्डिङ राखिदिए। हेर्नुहोस्, अदालत पनि खुराफतै हो वास्तव भन्नुहुन्छ भने अदालतले गर्ने त जब जब आवश्यक पऱ्यो भने सुतारिदिने।
यो मान्छे जब दोषी हो भने उहिले कारबाही गरेर जेलमा हालिसक्नु पर्ने।
त्यही त, ढिलो न्याय दिनु पनि अन्याय गर्नु बराबर नै हो भन्ने कुरा न्यायाधीशहरूले बुझ्नु पर्यो सबभन्दा पहिले। म फेरि न्यायाधीशहरूले गल्ती भनेको भन्दिनँ, तर एउटा लाइनमा भन्छु, ढिलो न्याय पाउनु पनि अन्याय दिनु बराबरै हो भन्ने कुरा न्यायाधीशहरूलाई मैले पढाइराख्नु पर्दैन, आफै जानिफकार हुनुहुन्छ। झन् सर्वोच्चको न्यायाधीश भइसकेपछि त झन् जानिफकार हुनुहुन्छ। अब यो तर के हुन्छ, राजनीतिक प्रभाव दबाब अनि ले गर्दाखेरि कुनै कुनैलाई पेन्डिङ राखिदिने, कुनै बेला मौका पऱ्यो भने निकाल्ने, अनि तर हुन फुर्सद छैन भन्ने। अहिले यसपालि आज पनि के भने यो समय नभ्याएको उसमा राखिदिए। अब यो त हुन त प्रक्रिया हो, प्रक्रियामा सबैले हामीले एकदम अझै गर भन्नु पनि मिल्दैन। कहिलेकाहीँ हामी के भन्छ, हस्पिटलमा हामी जान्छ नि बिरामी लिएर, त हाम्रो के सोध्नुहुन्छ, तुरुन्तै गर तुरुन्तै गर भन्ने खोज्छ, तर डाक्टर पनि क्युमा हुन्छ नि त होइन, डाक्टर पनि क्युमा बसेको हुन्छ, उसको गर्नु उसको गर्नु सबै गर्नु पऱ्यो। त्यसरी ठ्याक्कै हामीलाई छिटो गर भन्न लाग्यो भने अदालतमा पनि म्यान पावर कम छ, नियुक्तिहरू भटाभट न्यायाधीशको आज पनि दुईवटा न्यायाधीशको नियुक्ति भयो होइन। त्यसले गर्दाखेरि सिङ्गो रूपमा अदालतले गल्ती गरेको पनि होइन अहिले तत्काल यो गरेको, तर ढिलो न्याय दिनु पनि त्यो अन्याय दिनु बराबर नै हो भन्ने कुराको हेक्का चाहिँ अदालतले राख्नु पर्यो। र यो केसले गर्दाखेरि अहिलेको सभामुखलाई अब पस्ताउँदै होलान्, के गर्दैछु मैले भनेर होइन, के सोच्दै होलान्, किनभने मैले त्यतिखेर के गरेको रहेछु भनेर। तर अब साँच्चै के भन्ने भने राजनीतिको डिस्कोर्स नै अब अलिकति परिवर्तन हुनु पऱ्यो क्या।
हत्या हिंसा गर्दा, दादागिरी देखाउँदा राजनीति गर्न सक्सेस हुन्छु भन्ने कुरा अब त्यो
त्यो स्कुलिङको अन्त्य हुनु पर्यो क्या, समाज रूपान्तरणको लागि त्यो स्कुलिङको अन्त्य हुनु पर्यो।
त्यो स्कुलिङको हो। सभामुखलाई कारवाही, अदालतले कारवाही गरेर उनले राजीनामा दिनु पर्यो भनेदेखि दुई दुईवटा सभामुखको बलि चढिसकेपछि होइन, त्यस पछाडि के हुन्छ भने ओह त्यस्तो गर्नु हुँदो रहेछ भन्ने सन्देश त जान्छ, युवा जग्गामा जान्छ, युवाहरू अलिकति के अरे सकारात्मक सोच भएर अगाडि बढ्न सक्छन्। तर अब यहाँ के छ, नेताहरू आफै नकारात्मक सोचमा अगाडि बढेका छन्। अब प्रचण्डजीले पनि के गर्नु पर्यो भनेदेखि दिनु पर्यो सल्लाह, तपाईँको मुद्दा सुरु भयो, अब त्यहाँनिर पेशी चढिसक्यो, तपाईँले अब राजीनामा दिनुहोस् भन्नु पर्यो। प्रचण्डजीले राजीनामा दिनु पर्थ्यो। हेर्नुहोस्, प्रचण्डजीले के गर्नुभयो भनेदेखि जसरी उहाँले पहिलोपल्टमै राजीनामा दिए भन्नुभयो प्रधानमन्त्रीबाट, नैतिकताको आधारमा दिए भन्नुभयो। अब नैतिकताको आधारमा हो भने प्रधानमन्त्रीको लागि अहिलेको प्रधानमन्त्रीलाई म 5 वर्ष दिन्छु भनेर वचन गरिसकेको छु, ल 5 वर्ष तपाईँ चलाउनुहोस्, जेसुकै गरेर चलाउनुहोस्, तपाईँको बदनाम भयो तपाईँको हुन्छ भनेर छोडिदिनु पर्थ्यो। 5 वर्ष 2.5 वर्ष त दिएकै थियो, 2.5 वर्ष थप धैर्य गर्न नसक्ने
ओलीजीले भाषणमै भन्नुभएको छ कि नारायण काजी जस्ता मान्छेहरू सधैँ मिटिङ गर्नुपर्छ भन्ने, त जहिले छलफल जहिले मिटिङ के गर्न खोजेकै बुझिनँ क्या मैले।
होइन। मिटिङ गर्न खोजेपछि प्रवक्ता भएर बोल्न पाइन्छ, बोल्न पाएपछि मिडियामा देखिन्छ। म तपाईँलाई भन्ने यसको भित्र मिटिङ गर्न पायो भने प्रवक्ता भएर बोल्न पाइन्छ, बोल्न पाएपछि मिडियामा आउने भयो, मिडियामा आएर कसरी जसरी मिडियामा आउनु पर्ने छ उसलाई मिडियामा आउनु आएपछि के हुन्छ भने भाउ बढ्छ नि। जसरी वेश्यावृत्ति गर्नेहरूको मोडल हुन पायो भने उनीहरूको बढ्छ। इन्डिया भन्छ नि, इन्डियामा होइन, इन्डियाको कल गर्लहरूले के भन्छ भने त्यो उनीहरूले मोडल अथवा हिरोइन हुन पायो भनेदेखि हाम्रो रेट बढ्छ भन्छन् अरे होइन।
त्यो सत्य हो फेरि, तर हामीले यो खालको सत्य कथालाई कार्यक्रममा प्रस्तुत गर्नु कतिको उपयुक्त होला नहोला, तर यो चाहिँ सत्य हो।
हो र होइन, मैले अनि त्यसो भन्छन् अरे उतातिर होइन, विदेशमा त्यस्तो।
यहीँ पनि त्यस्तै गर्छन्।
नेपालको त अब हामीले भन्नु मिल्यो, नेपालमा त धेरै समस्याहरू छ, अवस्थाहरू नाजुक छ होइन। तर विदेशमा त्यस्तो देखिसकेपछि मलाई के लाग्छ भनेदेखि कतै आफ्नो रेट बढाउन, तपाईँले थाहा छ मार्सी चामलवालाले भनिदिएकै थियो मसँग यति पैसा माग्न लगायो भनेर होइन, जनमोर्चाकै ग्रुपले माग्न लगाएको भन्दै थियो नि त, पैसा रेट बढाएको त हो नि त, कति करोड माग्न लगायो भन्दै थियो त उसले होइन। तर अब त्यो होइन ऊ पनि लड्नु त अनि पैसा माग्न लगायो भनेपछि आफ्नो रेट बढाउने हो, आफ्नो रेट बढाएर भविष्यमा मैले त अस्ति पनि तपाईँलाई भनेको थिएँ, नारायण काजी श्रेष्ठलाई भविष्यको प्रधानमन्त्रीको रूपमा पनि विदेशीहरूले हेरिरहेका छन्।
बिचरा ऊ पनि लनमै छ, लनमा कारोबार। तर यो नारायण काजी भन्ने मान्छे चाहिँ बडा गडबड गडबड गर्ने, अस्थिरताको प्रचण्ड पछिको अर्को रोल नम्बरको मान्छे,
होइन, गडबड गरे सुन, तपाईँले यसो हो क्या, तपाईँलाई मनुष्य देवा हुन्छ नि, मनुष्य देवा मैले पालेको भन्नुहुन्छ क्या, मनुष्य देवा पालेको सुन, मनुष्य देवा
उता तराईतिर भूत मान्छेलाई मारेर भूत पालेको,
सुन भूत पालेको त कि त्यसले जुन काम अरायो त्यो काम गर्छ र क्या, काम नभएको चाहिँ अनि यो काम गर उता लगाइदियो लगाइदियो अनि रोकी बसिरह भन्ने, अनि जब चाहियो अनि आइज है यो काम गर भन्ने हुन्छ नि त। अनि त्यस्तै गरी नारायण काजी श्रेष्ठलाई अहिले त विरोध गरिरह भन्यो भने चाहिँ उसले विरोध गरे गरेछ, इन्डियाको विरोध गरे गरेछ नि त। घरि विराटनगरमा त्यो हटा दूतावास भनेर भनेको छ, घरि के भनेको छ, घरि के भनेको छ, त्यही त भने सब हटा हटा भनेको भनेको छन्।
वीरगन्जको पनि छ।
अनि लास्टमा आएर के भन्छ, 12 बजी सम्झौतामा लु आऊ कम्युनिस्टहरू ल्याएर छिटो गराउ त भनेपछि उता गएको हो नि त। 12 बजी सम्झौता गराउने डिजाइनर मध्ये एउटा ऊ पनि हो।
समग्रमा कम्युनिस्टको लागि नेपाल चाहिँ उर्वर भूमि होइन है, देखिए तापनि सङ्ख्यामा आवरणमा देखिए तापनि इम्प्लिमेन्टेसनमा जिरो
होइन, उर्वर भूमि हो। सुन्नुहोस् सुन्नुहोस्, होइन यसो नेपाल उर्वर, जहाँ जहाँ गरिबहरूको बसोबास बढी हुन्छ त्यहाँ गरिबलाई झुक्काएर कम्युनिस्ट हुन सजिलो हुन्छ। त्यसैले नेपाल साँच्चै भन्नु छ भने नेपाल नै हो के अरे कम्युनिस्टहरूको उर्वर भूमि।
होइन। त्यो सङ्गठन बनाउन, तर वास्तविकता प्रत्याभूतिमा त होइन नि।
तर ती नेता आदर्शको रूपमा चाहिँ होइनन् तिनीहरू, नक्कली कम्युनिस्ट भयो तिनीहरू।
अब अन्तमा जाँदा जाँदै के योगेश भट्टराईलाई केपी ओलीले माफी दिन्छन् अथवा केपी ओलीले योगेश भट्टराईको चाल बुझेर समयमै त्यो नकार दिन्छन्, के हुन्छ योगेश भट्टराईको के हुन्छ?
अब यसो हेर्नुहोस्, रामकुमारी झाँक्री जस्तो एग्रेसिभ भएर योगेश भट्टराईले बोलेको छैनन्। योगेश भट्टराई एउटा बौद्धिक व्यक्तित्व पनि हो।
हो।
रामकुमारी झाँक्रीको उसमा भट्टराई भनेको बाहुन हो, सकिगयो नि कुरा होइन। अब रामकुमारी झाँक्री भनेको अलिकति उनको जनजाति पारा आइहाल्यो, जसरी गृहमन्त्रीको आएको थियो पहिले तपाईँले हेर्नुभयो फुट हुँदाखेरि, त्यसै उनले त्यति कारवाही हुने किसिमले बोलेका छैनन् कतै पनि होइन।
आफैलाई कारवाही हुने किसिमले त्यति बोलेका छैनन् होइन। तर अब यो माहौलमा घुन पिसिन्छ भने जस्तो के अरे हुन्छ नि त, केमा घुन पिसिन्छ,
एउटा फुच्चेलाई ठाउँ दिएको पुरुक्क उफ्रेर उता गएको भन्नु त भनेर त रिस त पोख्नु भएको थियो नि।
त्यही त त्यो गयो उसले राजीनामा दिएर गएपछि भनेको हो, राजीनामा दिएर गएपछि भनेको हो, त्यो राजीनामा दिन लगायो।
केपी ओलीजीलाई ठुलो आश रहेछ योगेशले सहयोग गर्छ।
तर अब यहाँ के छ भनेदेखि तपाईँलाई बताइदिउँ, नयाँ कुरा के भइरहेछ अब बताउँ। माधवको एकदम तपाईँलाई कसरी नयाँ भनेको छ कि छैन थाहा छैन, तर म भन्नु मेरो ब्रह्मले के भन्दैछ भने माधव कुमार नेपाल माओवादीसँग मिल्न टाँसिन जुन गइरहेका छन्, माओवादीले माधवको भृकुटीले नि, भृकुटी जब सरङचङ गम्पोसँग बिहे आएर गएका थिए किराँतकालमा, के अरे लिच्छवी कालमा, त्यतिखेर एउटा बुद्धको मूर्ति पनि बोकेर गएको थियो अरे क्या है। बुद्धको मूर्ति बोकेर गयो किनभने त्यहाँ बुद्ध धर्म मान्दछन्, अनि बुद्धको मूर्ति बोकेर गएपछि उसले बुद्ध धर्म त्यहाँ प्रचार गरे, अनि उहाँको तिब्बतीहरूसँग केमिस्ट्री मिल्यो, ऊ राम्रोसँग बसे। त्यसै गरी माधव कुमार नेपाल पार्टी फुटाएर माओवादीसँग मिल्न जाँदैछन्। के जनताको बहुदलीय जनवाद, जसरी भृकुटीले बुद्धको मूर्ति बोकेर गएको थिए, त्यसै गरी जनताको बहुदलीय जनवाद बोकेर जान सक्छन् माओवादीमा? म प्रश्न गर्छु माधव कुमार नेपाललाई। माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद बोकेर माओवादीभित्र पसाएर त्यसको प्रचार प्रसार गर्न सक्दैनन्। त्यसै गरी
उनी त्यहाँ गएपछि माओवादीको प्रचण्ड पथभित्र उनी घुलित हुनुपर्छ।
हुनुपर्छ। तर तपाईँले भने जस्तै अहिले योगेश भट्टराई जनताको बहुदलीय जनवादकै पक्षमा रहेकाले है, अब त्यो माओवादीभित्र जानको लागि उनलाई केमिस्ट्रीले नमिल्ने भएकोले अब यी त बाबा कसरी कि त तपाईँ हामी भिन्दै भएर बसौँ भनेर माधव कुमार नेपाललाई प्रस्ताव गरे होलान्। माधव कुमार नेपालले होइन हामी माओवादीसँग मिलेर जानुपर्छ भन्ने थालेपछि त्यहाँनिर गएर यो भट्टराई हाम्रो मात्रै होइन, होइन अरू उसका नजिकका कोहीहरू होला जसले होइन
घनश्यामजीहरू पनि हुनुहुन्छ त्यहाँ, घनश्यामजीहरू पनि हुनुहुन्छ।
त्यही त अरू कोही होला नि जसले चाहिँ जनताको बौद्ध जनवाद नै मान्छु भन्ने, उनीहरू सैद्धान्तिक कारणले नै माधव कुमार नेपाल जब उता सती जान खोज्छन् त्यस पछाडि उनीहरू ब्याक भएर यता आउनुपर्ने हुन्छ। त्यो स्थितिलाई अब म के भन्छु भने अहिले संसद अन्त्य गरिहाल्नुभयो, अहिले के अरे प्रस्ताव लगे, अविश्वास प्रस्ताव लगेकै छैनन्। त्यसले गर्दा यस्तो अवस्थामा जब अविश्वास प्रस्ताव दर्ता हुन्छ त्यसका भोलिपल्ट तपाईँले ती नेता शङ्कास्पद सभासदहरूलाई कारवाही गरे हुन्छ, फ्लोर क्रस गर्नेहरूलाई। अहिले कारवाही नगर्नुहोस् भनेर म प्रधानमन्त्री केपीज्यूलाई अनुरोध गर्न चाहन्छु। किनभनेदेखि जनताको बहुदलीय जनवाद भन्ने एउटा पुँजी जुन तपाईँसँग छ, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त जुन एमालेसँग छ, त्यसको लागि त्यसको फेरो पक्रेर अथवा ओलीजीले के गर्दै मतलब भएन, व्यक्तिगत रूपमा कसले कसलाई के भन्नु मतलब भएन, तर समग्र जनताको बहुदलीय जनवादभित्र देर सबेर केही मान्छेहरू आउन सक्छन्, जुन अहिले योगेश भट्टराई तपाईँले भन्नुभयो, भूषालजी, यिनीहरू अथवा उनीहरूसँग नजिक भएका अरू मान्छेहरू यसरी आउन सक्छन्। 27मा 27 होइन, 27मा मैले भनौँ 5-6 जनालाई मात्रै कारवाही गर्नु परोस्, अरू धेरैलाई कारवाही नगर्नु परोस्, उनीहरू यतातिर आउनलाई तयार छन् भनेदेखि उनीहरूलाई रातो कार्पेट बिछाएर ल्याउनलाई म केपी ओलीजीलाई अनुरोध गर्छु। त्यसैले अहिलेको अवस्थामा तुरुन्तै हताश भएर कारवाही गर्ने स्थिति नगर्नुहोला।
Thank you very much sir, धन्यवाद।
हस्, धन्यवाद।